र सम्माननीय प्रधानमन्त्रीज्यूले पनि स्पष्ट निर्देशन के दिनुभएको थियो भने लाइन काट्ने अन्तिम विकल्प होइन, तिर्नुपर्ने कति हो तिर्नुपर्छ, त्यो यकिन गर्नुपर्छ, त्यो कानुन सम्मत हुनुपर्छ, न्यायोचित हुनुपर्छ र व्यवसायीहरूले पनि न्यायोचित ढङ्गले शुल्क तिर्नुपर्छ, उपभोग गरेको विषय तिर्नुपर्छ भन्नुभएको थियो। त्यही निर्देशनका आधारमा व्यवसायीहरूलाई पनि बोलाएर सोधपुछ भयो, प्राधिकरणका जिम्मेवार साथीहरूलाई पनि बोलाएर सोधपुछ गरियो मन्त्रालयमा र दुवै पक्षले एकै ठाउँ पनि राखेर छलफल गराइयो। र यहाँनिर अहिले मन्त्रालयले आफ्नो धारणा ठ्याक्कै बनाउन नसकेको विषय के हो भने त्यसै बीचमा हामीले मिनी संसद भनेको लेखा समितिमा विषय प्रवेश गरिसकिसकेपछि एउटा निर्क्योल आउला, त्यो निर्क्योल त्यो निर्णयका आधारमा फेरि मन्त्रालयले एउटा धारणा बनाउला र असुल गर्नुपर्ने उपयुक्त रकम असुल गर्ने। तर विद्युत काट्दाखेरि पर्ने प्रभाव विभिन्न तहगत प्रभावहरू पर्ने भए, त्यहाँका श्रमिकका विषय, त्यहाँ उत्पादन भएको विषय, त्यहाँ वितरण भएको विषय र यो मल्टिपल हिसाबले चाहिँ मुलुकलाई नोक्सानी हुने कारणले विद्युत अहिले नकाट्ने, 3 महिना अझै सञ्चालन गरौँ, 3 महिनाभित्र यसलाई एउटा निर्क्योलमा न्यायोचित ढङ्गले निर्क्योलमा पुर्याएर पैसा असुल गर्नुपर्छ भन्ने नै धारणा छ।